विद्यार्थीहरू, आज हामी व्याकरणको एउटा पाठ, पहिलो पाठ पढ्नेछौँ, पाठ 1 पढ्नेछौँ र आज हाम्रो पाठको विषय छ वर्ण। अब वर्ण भन्नाले हामी के बुझ्छौँ? तिमीहरूले सानो क्लास एलकेजीदेखि नै वर्ण, स्वर वर्ण, व्यञ्जन वर्ण भन्दै पढेर आएको छौ नि, हो कि होइन? त्यसलाई नै वर्ण भनिन्छ। जसरी अङ्ग्रेजीमा अल्फाबेट्स हुन्छ, एदेखि जेडसम्मको अल्फाबेट भनिन्छ। जसरी अङ्ग्रेजीको एदेखि जेडसम्मलाई अल्फाबेट भने जस्तै हाम्रो नेपालीमा पनि वर्ण छ, अल्फाबेट छ र त्यही अल्फाबेटलाई चाहिँ के भन्छौँ हामी? वर्ण भन्छौँ है। त्यही अल्फाबेटलाई के भन्छौँ? वर्ण भन्छौँ। अब यो वर्णलाई दुई भागमा बाँडिएको छ। यो वर्ण दुई भागमा बाँडिएको छ र पहिलो चाहिँ के हो? पहिलो चाहिँ स्वर वर्ण हो भने दोस्रो चाहिँ व्यञ्जन। पहिलो चाहिँ स्वर वर्ण हो भने दोस्रो चाहिँ व्यञ्जन वर्ण हो। नेपालीको अल्फाबेटलाई के भनिन्छ? वर्ण भनिन्छ है। र त्यही वर्ण चाहिँ दुई भागमा बाँडिएको छ, दुई भागमा बाँडिएको छ। पहिलो चाहिँ स्वर वर्ण हो र दोस्रो चाहिँ के हो? व्यञ्जन वर्ण हो। अनि तिमीहरू सबैलाई थाहा छ स्वर वर्णमा के के पर्छ? स्वर वर्णमा अ, आ है, छट्टाई, बढाइ, यी सबै चाहिँ केमा पर्छ? स्वर वर्णभित्र पर्छ भने व्यञ्जन वर्णभित्र चाहिँ कदेखि क, ख, ग, घ, ङ, च, छ, ज, झ सबै लेखेर ज्ञसम्म चाहिँ व्यञ्जन वर्ण पर्छ है। वर्णलाई दुई भागमा बाँडिएको छ, स्वर वर्ण र व्यञ्जन वर्ण। स्वर वर्णभित्र अदेखि अङ आसम्म पर्छ भने व्यञ्जन वर्ण चाहिँ कदेखि ज्ञसम्म पर्छ है। अब कदेखि ज्ञसम्ममा अक्ष, त, त्र र ज्ञलाई चाहिँ संयुक्त वर्ण भनेर भनिन्छ, संयुक्त व्यञ्जन वर्ण भनेर भनिन्छ। के भनिन्छ? संयुक्त वर्ण भनेर भनिन्छ। अक्ष, त्र, ज्ञलाई चाहिँ किन संयुक्त वर्ण भनिन्छ भने यिनीहरूमा चाहिँ यिनीहरू आफै बनिएको शब्द होइन। जस्तै क लेख्दाखेरि हामी क को उच्चारण गर्दाखेरि कमा हामी यो स्वर वर्ण, व्यञ्जन वर्णमा स्वर वर्ण जोडिएको हुन्छ। जस्तै क पछाडि कुन चाहिँ सुनिन्छ? अ। क भन्दा कुन चाहिँ ध्वनि निस्किन्छ? अ को पनि ध्वनि निस्किन्छ नि, हो कि होइन? क, अ हुन्छ नि। त्यो चाहिँ यो व्यञ्जन वर्ण चाहिँ स्वर वर्णको सहायताले उच्चारण गर्न सकिन्छ भने यो अक्ष, त्र र ज्ञ चाहिँ संयुक्त व्यञ्जन हो भनेर हामी भन्छौँ। किन संयुक्त व्यञ्जन हो भनिन्छ भने अक्ष चाहिँ दुईवटा वर्ण, दुईवटा व्यञ्जन वर्ण, अक्ष, त्र र ज्ञ चाहिँ दुईवटा व्यञ्जन वर्ण मिलेर चाहिँ अक्ष बनेको हुन्छ, त्र बनेको हुन्छ र ज्ञ बनेको छ। अब के के हो त दुईवटा वर्ण भन्दाखेरि अक्ष लेख्नुको लागि क हलन जोक मर्देश, क हलन जोक मर्देश लेख्दाखेरि जोडिँदा के हुने रहेछ? अक्ष भनिँदो रहेछ। ओके, नम्बर 2 मा त्र लेख्नको लागि त हलन जोक र जोडिँदा के बनिँदो रहेछ? त्र है। अनि नम्बर 3 मा ज्ञ लेख्नको लागि ज जोक य, ज जोक य जोडिँदा के हुने रहेछ? ज्ञ हुन्छ। अब तिमीहरूलाई फेरि एकपल्ट दोहोऱ्याउँछु, आज हामीले दोहोऱ्याउँछु म। आज हामीले हाम्रो व्याकरण किताबको पाठ 1 पढ्दैछौँ र आज हाम्रो पाठको विषय छ वर्ण है। वर्णलाई दुई भागमा बाँडिन सक्छ, बाँडिएको छ। पहिलो हो स्वर वर्ण र दोस्रो हो व्यञ्जन वर्ण। अब स्वर वर्णमा अ, आ, छटाई, बढाइ आउँछ भने, अ, आ, अङ, आसम्म आउँछ भने व्यञ्जन वर्णमा कदेखि ज्ञसम्म आउँछ। अब यही व्यञ्जन वर्णभित्र चाहिँ अक्ष त र ज्ञ, अक्ष त्र ज्ञलाई चाहिँ संयुक्त व्यञ्जन वर्ण भनिन्छ। किन भनिन्छ भन्दा यिनीहरू तिनवटा वर्णमा चाहिँ दुईवटा व्यञ्जन वर्ण मिलेर यो शब्द बनि, यो अक्षर बनिएको हुन्छ। अब के के जोडिन्छ त भन्दा क हलन जोक मर्देश जोडिँदा अक्ष आउने रहेछ, त्र त जोक र जोडिँदा त्र, अनि ज जोक य जोडिँदा ज्ञ बनिने रहेछ है। अब आजलाई हाम्रो पाठ यही अन्त हुन्छ र तिमीहरूको जति पनि किताबमा अभ्यासहरू गर्नुपर्नेछ त्यो तिमीहरूले किताबमै गर्छौ। यो तिमीहरूले आफै पनि एकपल्ट पाठ पढ र अभ्यासहरू गर। अत्यन्तै सजिलो छ, तिमीहरूले सानोदेखि नै नेपाली पढ्दै आएको छौ, त्यही कुरोहरू नै त्यो अभ्यासमा लेख्नुपर्नेछ। अत्यन्तै सजिलोसँग तिमीहरूले गर्न सक्छौ है। आजलाई यति नै, धन्यवाद।